सर्वप्रथम त आज यो सम्मान पुरस्कार समर्पणकै कार्यक्रम हो, त्यसैले साहित्यका विभिन्न फाँटहरूमा संस्थागत तथा सृष्टि स्रष्टाजन्य क्रियाकलापमा जसरी लामो समयसम्म योगदान दिइरहनु भएको छ, त्यो सम्मान, त्यो योगदानलाई यो सम्मान गर्दै जसरी वाङ्मय प्रतिष्ठानले र यसको तत्वावधानमा स्थापना भएका विभिन्न पुरस्कारहरूबाट आज स्रष्टाहरू र साहित्यका अनुरागीहरूलाई सम्मानित गर्नुभयो। म सम्मानित हुनुहुने सबैलाई म हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। म पुरस्कारको बारेमा केही भन्दाखेरि म के भन्न चाहन्छु भने, यहाँहरूले जीवनका विभिन्न मोडमा धेरै ठुल्ठुला रचनात्मक ढङ्गले साहित्यको क्षेत्रमा, वाङ्मयको क्षेत्रमा योगदान दिनुभएको छ। यहाँले दिनुभएको योगदान अवश्य पनि प्रशंसनीय छ, चाहे त्यो पुरस्कारबाट सुशोभित होस् वा नहोस्। यहाँले दिनुभएको सेवा आफै नै प्रशंसनीय छ। म पुरस्कार प्रतिष्ठानहरूलाई म के भन्छु भने, उहाँ स्रष्टाहरूले, साहित्यकारहरूले, वाङ्मयका प्रेमीहरूले यो योगदान र सेवा नदिनु भएको भए यो वाङ्मय प्रतिष्ठानलाई यो अवसर पो कहाँ मिल्थ्यो। पुरस्कृत व्यक्तित्वहरूलाई पुरस्कृत गरेर आफू पुरस्कृत हुने काम गर्नुभयो। म यसरी पनि यसलाई हेर्नुपर्छ भन्ने लाग्छ र पुरस्कारहरू स्थापना गर्ने क्रियालाई निरन्तरता दिनुपर्छ भन्ने पनि मलाई लाग्छ। मैले खास गरेर वाङ्मयको क्षेत्रमा दायित्व वाङ्मयले लामो समयदेखि जुन किसिमको निरन्तर योगदान दिइरहनु छ त्यो स्मरणीय छ, स्तुत्य छ। धेरैजनाले यस किसिमको सेवा दिइरहन सकेको छैन। त्यो सँगसँगै म आज सुने, आज विभिन्न क्षेत्रमा जुन सम्मानित हुनुभयो उहाँहरूले पनि आफ्नो क्षेत्रबाट विभिन्न संस्थाहरू सञ्चालन गरेर योगदान दिइरहनु भएको छ। भर्खरै हरि मञ्जुश्रीजी उहाँले बनेपाको कुराहरू गर्नुभयो, असाध्यै मलाई चाहिँ एउटा प्रेरणादायी लाग्यो। उहाँले जुन कुराहरू सुनाउनु भयो त्यति धेरै ठाउँमा भएको छैन, सायद एउटा मोडलै होला, नमुना नै होला उहाँले गर्नुभएको कुरा। उहाँले निम्तो दिनुभयो त्यहाँ आउनुपर्छ भनेर एउटा राम्रै ढोका खोल्नुभयो भन्ने मलाई लाग्छ। यो लेभलको योगदान सरकारी सहयोग बेगर निजी क्षेत्रबाट अझ व्यक्तिगत प्रयासहरूबाट संस्थागत रूपमा निरन्तर रूपमा झाँगिएको सेवा दिने हिसाबबाट जसरी विस्तारित सेवाहरू दिनुभएको छ यो प्रेरणादायी छ र यस किसिमको कार्यक्रमबाट प्रेरणाको आदान प्रदान हुन्छ भन्ने मलाई लाग्दछ। अब म यस किसिमको कार्यक्रम खास गरेर दायित्व वाङ्मयले आयोजना गरेको कार्यक्रममा आउँदाखेरि मलाई भिन्न अनुभूति हुन्छ। भिन्न अनुभूति किन हुन्छ, म जान त अरू धेरै कार्यक्रममा जान्छु, कतिपय सामाजिक, कतिपय संस्थागत, कतिपय कानुनी पनि विभिन्न सामाजिक कार्यक्रममा म जाने गर्छु र यो कार्यक्रम मेरो लागि खास मानेको छ। मलाई यो माने किन भनिरहेको छु भने एकातिर तपाईँहरूले यसरी निरन्तर साहित्यको सेवा, भाषाको सेवा, वाङ्मयको सेवा गरिरहनु भएको छ, अर्कोतिर हाम्रो भाषा साहित्यले जसरी राष्ट्रिय रूपमा जनसाङ्ख्यिक रूपमा प्रेम पाउनुपर्ने थियो, प्रेरणा पाउनुपर्ने थियो, समर्थन पाउनुपर्ने थियो, त्यस्तो भइरहेको छैन जस्तो लाग्छ। केही 12 +2 के पढ्नुपर्छ, हाम्रो तयारी विदेश जाने हुन्छ, नेपालीलाई अप्ठ्यारो शैलीमा उच्चारण गर्नुपर्छ, व्याकरणलाई बिगार्नुपर्छ, अलिकता अङ्ग्रेजी मिसाइएन भने के आधुनिक भइयो भनेर भन्नुपर्छ। शुद्ध नेपाली बोल्ने चेष्टा नै हाम्रो कम छ, बोल्न आए पनि नबोल्ने, मिसाएर बोल्ने हाम्रो अभ्यास छ। यसरी हाम्रो वाङ्मय कहीँ न कहीँ मिश्रित हुने नाउँमा दूषित हुँदै गएको जस्तो मलाई लाग्छ। यस्तो परिस्थितिमा पनि अब मलाई लाग्दैन हाम्रो त्यहाँ धेरै उत्साहजनक परिस्थिति छ। हाम्रो राजनीतिले जितेको, साहित्यले हारेको, जनताले हारेको परिस्थिति छ। राजनीतिमा पो जति पनि लगानी हुन्छ, साहित्यमा कसले लगानी गर्छ? यो एउटा प्रज्ञा प्रतिष्ठान थियो र आज तपाईँले यो हलमा कार्यक्रम गरिरहन पाउनु भएको छ। प्रज्ञा प्रतिष्ठान आफैले आफ्नो रचनात्मक काम कति गर्छ, प्राज्ञिक काम कति गर्छ मलाई थाहा छैन।
आफैले आयोजना गरेको कार्यक्रममा म कहिले आएको पनि छैन। तपाईँहरूले प्रज्ञा प्रतिष्ठानको यो केवल यो प्राङ्गणलाई उपयोग गर्ने वर्गहरूले आयोजना गरेको कार्यक्रममा मात्र म आएको छु। त्यति भए पनि सही, यो प्राङ्गणको उपयोग त भयो। म यसरी यसलाई खुसी मनाउन चाहन्छु। र जुन परिस्थिति अहिले राष्ट्रमा निर्माण भएको छ, निराशा छ, एउटा कता कतै विघटनकारी चाहिँ मानसिकता पो बन्दैछ, हाम्रो देशको विपुलता घट्दै गएको, पलायन आकर्षक हुँदै गएको र आफू हुनुको एउटा लघुताभास बढ्दै गएको परिस्थितिमा भाषा, साहित्य, वाङ्मयको परिचय, यसमा कहाँ पैसा छ, कहाँ अवसर छ, कहाँ सम्मान छ? तपाईँले गर्नुभएको सानो सम्मान के प्रेमको सम्मान मात्रै हो। त्यो सम्मानले कुनै भरचेक हुँदैन, न कुनै व्यक्तिको कुनै वृत्ति चल्छ, न कुनै संस्थाको कुनै कार्यक्रम चल्छ। तर यो माया सानो छैन। माया गर्ने पनि यो यति वर्ग त रहेछ नि, यतिका संस्था त रहेछ नि, यो भाषा साहित्य यो वाङ्मयलाई नबिर्सिकन अथक रूपमा प्रयास गरिरहने एउटा समुदाय त रहेछ नि। त्यो समुदाय हुनु आफै पनि एउटा थोरै सही, तर यो पुँजी छ र यसलाई पुँजीकृत गर्न पर्ने चुनौती छ। यो पुँजीकृत गर्ने हामी जम्मा भएका छौँ। यहाँ जम्मा हुनुभएका म कतिपय त म चिन्दिनँ, तर मलाई के लागिरहेछ भने हरेक व्यक्ति एउटा संस्थाको रूपमा एउटा कर्मठ साहित्य भाषा वाङ्मयको कर्मठ कार्यकर्ताको रूपमा काम गरिरहनु भएको व्यक्तित्वहरू हुनुहुन्छ। यो एउटा एकले अर्कासँग प्रेरणा लिने र अनुभव राख्ने। मैले अघि साहित्यिक पत्रकारिताको कुरा म अलिक सुनिरहेको छु। म यो क्षेत्रसँग सम्बन्धित छैन, म अलिक पढ्न त मैले नेपाली साहित्य नपढेको होइन, तर छोडेको 50औँ वर्ष भइसक्यो। म अर्कै अर्कै पेसामा म गएँ र मेरो चाहिँ म यसबाट चाहिँ म यसमा निरन्तरता मैले दिन सकिनँ। मलाई अलिकता आत्मश्लाघा छ क्या कहीँ यसमा जोडिन सकिनँ भन्ने, तथापि अनुराग चाहिँ छ, प्रेम चाहिँ छ। यो भाषा यो साहित्य मर्न हुँदैन। एउटा भए पनि शब्द फेरि अर्को पटक प्रयोग गरेर प्रयोग प्रचलनमा ल्याइरहनुपर्छ। नसुनेका शब्दहरू प्रयोगमा ल्याउनुपर्छ र प्रचलनमा ल्याउनुपर्छ ताकि त्यो शब्दहरू नमरोस्। शब्द सञ्चय गर्ने हो, शब्द सम्वर्धन गर्ने हो, शब्द प्रचलन गर्ने हो र शब्दको विस्तार गर्ने हो। यसरी पो शब्दको वाङ्मयको भण्डार रितिन जाँदैन, सङ्ग्रह हुँदै जान्छ, तब पो भाषा साहित्य धनी हुन्छ। जाने मात्र कुरा गरेर त कहाँ शब्द बढ्छ र? त्यो व्याकरणलाई जस्तो जस्ता तस्तै मात्र प्रयोग गरेर सिधै जान्छ। त्यहाँ पनि चुनौती दिनुपर्नेछ, परिमार्जन गर्नुपर्नेछ। तर म के भन्दिनँ भने यहाँ शब्दकोश बनाएको यहाँको जुन शैली छ त्यो शैलीले चाहिँ फेरि आफ्नो त्यो कमन सेन्सलाई नै चुनौती दिने खालको काम फेरि गर्न हुँदैन, त्यस्तो पनि मलाई लाग्छ। त्यस कारणले यो जुन किसिमको निरन्तरता कति 26 वर्ष होइन त, 26 वर्षदेखि निरन्तर यो सेवा गरिरहनु भएको छ। खास गरी रामप्रसाद पन्तजीको 46वटा कृति लेखेँ, मलाई कतिखेर भ्याउने होला, सुत्न त सुत्नुहुन्छ तपाईँ जस्तो लाग्यो है कि, सोच्ने कहिले होला, लेख्ने कहिले होला। यो एउटा वरद एउटा प्रतिभा हो। बिना प्रतिभा, बिना दैवी एउटा चाहिँ शक्ति, यति धेरै लगनका साथ, यति यत्नका साथ काम गर्न सकिँदैन। तपाईँले जो गरिरहनु भएको छ, तपाईँ अरू धेरै व्यक्तिको लागि प्रेरणा हुनुहुन्छ। तपाईँ हरेक पटक म जति पनि आएको छु हरेक पटक किताबको विमोचन गरेकै छु, विमोचन नगरिकन त म गएकै छैन। यो अब वर्षको कतिवटा गर्नुपर्ने होला भन्ने मात्रै सायद कुरा होला। त्यसरी यो एउटा प्रेरणादायी प्रसङ्गलाई दायित्वले निरन्तरता दिइरहनु भएको छ। यो अघि बढोस् भन्ने लाग्छ। हामी साह्रै नै स्वार्थी हुँदै गएका छौँ। मैले आफूले पनि भन्छु, पेट पाल्ने विद्यामा धेरै समय लाग्यो, मन पाल्ने विद्यामा अलिक कम समय लाग्यो। साहित्यले हाम्रो राष्ट्रलाई बचाउने हो, जीवनलाई बचाउने हो, अध्यात्मलाई बचाउने हो, मनलाई बचाउने हो, सुख समृद्धिको अनुभूतिलाई बचाउने हो। यो पेटलाई त पाली हाल्दा नहाल्दा, तर पेटबाट पाल्ने जुन हार्दिकता, पेटमा आउने जुन हार्दिकता छ, मन छ, चेतना छ, त्यसलाई जगाउने हो। त्यो चेतना छ र त हामी जब एकै नेपाली भएर, नेपाली वाङ्मयका पक्षपाती भएर जोडिएका छौँ, बाँचेका छौँ। त्यस कारणले यो मन पाल्ने क्षेत्र आज अलिकता उपेक्षित भएको छ। अलिकता थप ऊर्जा, थप मेहनतका साथ, थप लगनका साथ, थप हाते मालोका साथ जिउनु र जियाउनु पर्ने अवस्था छ। म दुईवटा भाषा प्रयोग गर्दै थिएँ हिजो अस्ति अलिक अर्कै कार्यक्रममा, बाँच्नु र जिउनु। डाक्टरले अथवा पेसाले हामीलाई बचाउँछ, बाँच्छौँ, तर बाँच्नु मात्रै त हाम्रो अभिष्ट होइन। बाँचेपछि फेरि के काम गर्नुपर्छ, जिउनलाई पनि काम गर्नुपर्छ। त्यो जिउनु चाहिँ बाँची त हाँस्नु, खेल्नु, पढ्नु, लेख्नु, वृत्ति विकास गर्नु, नेतृत्व गर्नु, के के गर्नु, योगदान दिनु, जब जिउनु हो नि।
त जिउने सम्पूर्ण प्रक्रियामा हाम्रो साहित्य, हाम्रो भाषा, हाम्रो वाङ्मयका सम्पूर्ण पहलुहरू त्यहाँ जोडिन आउँछ र यी सबै पहलुहरू जाग्नुपर्छ। साहित्यिक पत्रकारिताको कुरा गर्दाखेरि साहित्यिक पत्रकारिता भएन भने साहित्यकारहरू कहाँ जिउँछन् होला र? उसको पढिदिने पाठक नपाउने बेला छ। किताबहरू किनेर पढ्ने पाठक कति पाउनुहुन्छ? जसलाई जरुरी पर्छ जाँचै दिनुपर्नेले त पढ्छ होला, नत्र भने पाठकको हर्जा भइरहेको अवस्था छ। हामीसँग चाहिँ यस किसिमको उपेक्षा भाव आएको बेलामा आकर्षण जगाउनु पर्नेछ, प्रेम जगाउनु पर्नेछ, सहयोग समर्थन जगाउनु पर्नेछ। सरकार चाहिँ राजनीति पनि भन्दिनँ म, राजनीति पनि अराजनीतिक हुँदै गएको छ। अझ त्यो बिन्दुमा हामी गएको बेलामा साहित्यलाई साहित्य हुन दिन त दिन्छौँ, विश्व साहित्यमा हामीले प्रतिस्पर्धात्मक क्षमता राख्नुपर्ने बेलामा हिजो लक्ष्मीप्रसाद शाही देवकोटाको पालामा बरु एकदम एउटा प्रतिस्पर्धात्मक देखाउन सकिने हाम्रो साहित्यकार छन् भन्ने हो कि भन्ने थियो। साहित्यकार आज पनि छन्, छैन भन्दिनँ म, तर जुन किसिमको सहयोग समर्थन प्रचार प्रसार हुनुपर्ने थियो, उसको पक्षमा वकालत गरिदिनु पर्ने थियो, त्यो भइरहेको छैन। साहित्यिक पत्रकारिताले उहाँहरूको जिन्दगीका, उहाँका कृतिका, कृतित्वका, उहाँका विविध पक्षका, उहाँको चाहिँ नवीनताका विविध फाँटहरूलाई उजागर गरेर जीवित पारिदिनु भएको छ। कम्तीमा मर्न दिनुभएको छैन। एउटा कृति लेखिन्छ, कृतिको बारे समीक्षा गरेपछि अर्कोले समीक्षाको आधार अर्कोले पढ्छ, त्यसले एउटा निरन्तरता लिन्छ। सम्मान गर्ने भए सम्मानको कुराहरू छ। मैले अगाडि मोहन दुवालजी देखिरहेको छु, यही दायित्व मैले पढिराखेको थिएँ। एउटा आर्टिकल कृष्णजी नै लेख्नु भयो जस्तो लाग्छ। 300 कतिवटा इस्यु अहिलेसम्म जनमत, 300वटा कतिवटा प्रकाशन, 346, 346 अङ्क, 346 अङ्क निरन्तर रूपमा प्रकाशन गरेको, त्यति चाहिँ तुलनात्मक अर्को कुनै प्रकाशन छ भन्ने मलाई थाहा छैन। मलाई थाहा नहुनु अस्वाभाविक छ, फेरि मलाई थाहा छैन। यो अथक लगन, त्यहाँ कुनै लाभ छैन, लाभांश केही पनि छैन, त्यागांश मात्रै छ। निरन्तर निजी आफ्नो चाहिँ सम्पूर्ण सुख सुविधा वा द्रव्य खर्च गरेर भए पनि त्यसको निरन्तरता दिइरहनु भएको छ, जगजगाउनु भएको छ। हाम्रो साहित्य र साहित्यकारहरूको बारेमा जानकारी सूचनाहरू दिइरहनु भएको छ र पाठकलाई कुदकुदाइरहनु भएको छ, पढ्नुपर्छ, फल्ना त यस्तो हो नि, फल्ना साहित्य कविता त यस्तो हो नि भनिरहनु भएको छ। यो निरन्तरता जो तपाईँले दिनुभयो, त्यस्तै अन्य जुन जुन प्रकाशनहरू छ तपाईँले जो दिनुभएको छ, साहित्यिक पत्रकारितालाई म यहाँनिर विशेष रूपमा प्रशंसा गर्न चाहन्छु। साहित्यकार हुँदैमा पुग्दैन, साहित्यकार आफैमा त प्रचार सामग्री होइन नि, साहित्यकारले आफैले चाहिँ बेचेर कुरा बेचेर हिँड्ने कुरा त आएन नि। त्यसको अध्ययन गर्ने, अनुसन्धान गर्ने, समीक्षा गर्ने कोही पात्र भइदियो भने बल्ल साहित्यकार र पाठकको बिचमा सम्बन्ध स्थापना हुन्छ। मैले जब पनि भगवान र भक्त भन्छु कि भगवान र भक्तको बिचको सम्बन्ध स्थापना गर्ने कडी हो यो। स्रष्टा र पाठकको बिचको सम्बन्ध स्थापना गर्ने कडी हो साहित्यकार, साहित्यिक पत्रकारिता। यो पत्रकारिताको महत्त्वपूर्ण काम तपाईँहरूले गर्नुभएको छ। यो क्षेत्र म धेरै जानेको छैन, मैले कल्पना गर्छु, अन्दाज गर्छु, मलाई लाग्दछ असाध्यै महत्त्वपूर्ण काम। तपाईँहरू साहित्यिक पत्रकारिता रहेन भने साहित्यकारहरूलाई फेरि प्रेरणा हुन्छ वा उसको न्यायोचित मूल्याङ्कन हुन्छ भन्ने मलाई लाग्दैन, नहुन सक्दछ। त्यसो गर्यो भने फेरि निभ्न सक्दछ, सृजनशीलता निभ्न सक्दछ। ननिभाउनको लागि हामीले यी कामहरू गर्नुपर्दछ। यी महत्त्वपूर्ण काम तपाईँहरूले गरिरहनु भएको छ। म सम्पूर्ण साहित्यकारहरूलाई, आज पुरस्कृत सम्पूर्ण महानुभावहरूलाई, साहित्यिक पत्रकारहरूलाई, साहित्यिक पत्रकारिता सञ्चालन गर्ने सङ्गठनहरूलाई, संस्थापक सदस्यहरू जो जो हुनुहुन्छ सबैलाई म एकमुष्ट अभिनन्दन गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु, कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र मलाई त्यो अवसर दिनुभयो आयोजक परिवारले, मलाई उहाँहरू सबैलाई पनि मेरो फेरि कृतज्ञता ज्ञापन गर्दै यहाँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद।